नमस्कार, तपाईहरूलाई साफो सञ्चारमा स्वागत छ। अहिले हामी रामलाल जोशीको सखी उपन्यासको वाचन गरिरहेका छौँ। आज हामी तपाईहरू सामु आठौं श्रृङ्खला लिएर उपस्थित भएका छौँ।
श्रावण लाग्दा आकाशको झरीसँगै कमैयाहरू मुक्त भएका थिए। सरकारले रेडियोबाट कमैयाहरू मुक्त भएको घोषणा गरेको थियो। मुक्तिका लागि सडकमा गएका कमैयाहरू मालिकको घर फर्कन सक्ने अवस्थामा थिएनन्। चाहना पनि कहाँ थियो र कमैयाहरूको? थिएन। मुक्तिका लागि लड्दा लड्दै महिना बितेको थियो सडकमा। तर नाङ्गो सडकमा नाङ्गा खुट्टा बाहेक अरू के नै थियो र उनीहरूसँग? एउटा टाउको थियो कफनले बेरिएको, नाङ्गा पाखुरा थिए पसिना जमेर काला भएका। एउटा एउटा पेट थियो जसका लागि यो लडाइँ भएको थियो र युद्ध चलिरहेथ्यो देशमा, त्यो पनि भोको थियो। बीच सडकमा मुक्त भएका कमैयाहरू जानु कहाँ, खानु के, बस्नु कहाँ? सरकारले अनुत्तरित छोडेका यी प्रश्नहरूलाई प्लेकार्डमा बोकेर फेरि सडकमै निस्किए मुक्त कमैयाहरू। आफ्नो भन्नु एउटा सडक न थियो जहाँ नारा जुलुस गर्न पाइन्थ्यो फ्रीमा। बर्सातको पानीले प्लेकार्डहरू भिजाएर गलाइदिन्थ्यो, फेरि बनाउँथे। प्लेकार्डहरूमा लेखिएका मागहरू झरीले पखालिदिन्थ्यो, फेरि लेख्थे। त्यसमा लेखिएका नाराहरू उँचो उँचो स्वरमा उराल्थे। मुक्त कमैयालाई घाँस बास दे, घाँस बास दे, उचित बासको व्यवस्था गर, व्यवस्था गर, हाम्रो श्रमको मूल्य दे, मूल्य दे, मुक्त कमैयालाई जग्गा दे, जग्गा दे, हाम्रो आन्दोलन जारी छ, जारी छ। यस्तै नाराहरू लागिरहे श्रावणको महिनाभरि। आजादीको खुसियालीमा दिनभर सडकमा नाचगान गरेर रमाइरहेका थिए युवा युवतीहरू। दिनभर सडकमा अबिरको होली खेलेर रङ्गीन चरा झैँ देखिएका उनीहरू साँझको बासका लागि पाखरी मुनिको पालमा पुग्थे। आफ्ना नानीहरूलाई छातीमा लगाएर तिनै पालमा बर्सातका काला रातहरू कटाउन थाले। मालिकका घरमा बिताएको जिन्दगीलाई आफ्नो पूर्वजुनी सम्झिरहे उनीहरूले। पकाउने भाँडाहरू छुटेका थिए मालिकका घरमा, ओढ्ने ओछ्यानले लुगाहरू छुटेका थिए, खाने घाँस छुटेको थियो, टाउको लुकाउने बुर्को छुटेको थियो, सम्झनाहरू छुटेका थिए मालिकका घरमा, पसिनाहरू छुटेका थिए मालिकका खेतमा। सबै चिज त छुटेको थियो नि त जिन्दगीबाट। के थियो र साथमा? स्वतन्त्रता हो। जिन्दगीको एउटा महान स्वतन्त्रता उनीहरूका साथमा थियो, जो आफ्नो बलबुत्तामा प्राप्त गरेका थिए। डगौरा सरको चट्टानी नेतृत्वले आज यो आजादी पाएका थिए उनीहरूले। काम नगर्दा गाली गर्ने अब उनीहरूका कोही मालिक थिएनन्। अर्को वर्ष कसको कमैया बस्ने होला भन्ने अब उनीहरूमा चिन्ता थिएन। आफ्नो जिन्दगीको मालिक आफै भएका थिए उनीहरू। डगौरा सर मुक्त कमैयाहरूका झुन्ड झुन्डमा चहारिरहन्थे। चौबाटोमा अलपत्र छोडिएका कमैयाहरूको बन्दोबस्तका लागि फेरि आन्दोलन नै गर्नुपर्ने दुखी दिनहरू उनका अगाडि थिए। कहाँ पुगेन पाल, राहत पुगेन कि कुन बस्तीमा? रोग लागेर को थला परेको छ, औषधि पाएको छैन कसले? विपदका बेला यी सबै कुराहरूको ख्याल गरी हिँड्ने एउटा डगौरा सर त थिए। डगौरा सर बस्तीमा पुग्दा प्रफुल्लित भएर नाच्न थाल्थे यी आजाद पन्छीहरू। आकाशका पन्छीहरू आफ बस्ने रुखमुनि भोकै बस्न तयार थिए, तर यो स्वतन्त्रता प्यारो थियो उनीहरूका लागि। मुक्तिका सुरुवाती दिनहरू कति कष्टकर थिए त्यो बुधनी थारुनीलाई थाहा होला। श्रावणको महिनामा रुझ्दै भोको पेटको आगो पानी पिएर निभाउन विवश थिए उनीहरू। राहत दिने सङ्घ संस्थाले दिएको चिउरा र चाउचाउले कति नै छाक तर्थ्यो र उद्धारक सङ्घ संस्थाहरूले टाँगिदिएका पालहरूमा साउने झरीका रातहरू काट्नु विवशता थियो उनीहरूको। एउटा होइन, दुईटा होइन, बीसौँ जनाका परिवार एउटै पालमुनि खाँदिएर बसेका थिए। कोही खाना पकाउँथे, कोही नाचगान गर्थे। नाङ्गा भुटुङ्गा केटाकेटीहरू एउटा ठूलो उत्सवमा रमाए झैँ फुरफुर नाचिरहेका देखिन्थे। सरकारी कार्यालयले बाँधेको राहत सामग्री लिन आइमाईहरू दिनभर लाइनमा बसेका देखिन्थे। युवक युवतीहरू दिनभर मजदुरी गरेर साँझमा खानेकुरा ल्याएर आउँथे। सगोलमा खानाहरू बाँडेर खान्थे। दिनहुँ वनभोजको भात खाए झैँ एउटा छुट्टै आनन्दको अनुभूति हुन्थ्यो। दिनभर नारा, जुलुस, धरना र कोण सभामा भाग लिएर आउँदा बड्कु दादा ज्यादै थाकेका हुन्थे। खै कता कताबाट केटाहरू जर्किनमा साँझतिर जाँड लिएर आउँथे। थाकेको बड्कु दादा केटाहरूले दिएको दुई कचौरा जाँड खाएर घुप्लुक्क हुन्थ्यो। बड्कु र मझलान दादाले आफूले पालेका बत्ती, कुखुरा र सुँगुर लिन पठाएका थिए केटाहरूलाई। तेस्रो दिनमा हाँस, कुखुरा, बत्ती र सुँगुर ल्याएर आइपुगे गएकाहरू। मुक्ति पाएको अवसरमा हाँस काटे कसैले, कसैले कुखुरा काटे। सिङ्गो सुँगुर र बुङ्गुर ढालेर पनि खुसियाली मनाए उनीहरूले। एउटा होइन, धनगढी बजारका आसपासमा बीसौँ पालहरू टाँगिएका थिए। तिनै पालमुनि बसेका थिए बालक, वृद्ध र अशक्तहरू। युवा तनेहरू त उसै पनि हाँसखेल र गाना बजाना गरेर रात कटाउँथे। पिजडा रूपी झुप्रोबाट आजादीको पालमुनि पुगेको थियो जिन्दगी। अर्को कुनै अर्को देशबाट लखेटिएर आएका शरणार्थी झैँ भएका थिए मुक्त कमैयाहरू। भोलिको बास कस्तो होला ठेगान थिएन। जिन्दगीले कस्तो गति लेला कुनै भरोसा थिएन। खुट्टा टेक्ने आफ्नो जमिन कहाँ होला, टाउको लुकाउने आफ्नो सानो झोपडी कहिले होला, कुनै ठेगान थिएन। तर पनि ऊ बेलामा उदाएका गुँडहरूमा चल्लाहरू चाहिँ आफ्ना दरिला पखेटाहरू भरोसा गर्न चाहन्थे उनीहरू। स्वतन्त्र आकाशमा उडेर धरतीको चारा टिप्न चाहन्थे उनीहरू। पानी रोकिएर धरती ओभानो भएको एउटा साँझमा भ्यागुताहरू टरटर कराइरहेका थिए। पुच्छरमा बत्ती बालेर जुनकिरीहरू धरतीलाई उज्यालो पार्ने असफल प्रयास गरिरहेका थिए। गल्लीका कुकुरहरू वाङ वाङ गरिरहेका थिए। त्यही बिरानो लाग्ने साँझमा धेरै दिनपछि बुढो विश्राम चौधरीले जाँड चाख्ने अवसर पायो। मसुरियाबाट स्वास्नीले घैँटोमा ल्याएको जाँड देशराज चौधरीले बुढो विश्राम काकालाई पनि खान दियो। झनन जाँडले नसा दिएपछि पालमुनिको सानो खटौलीमा पल्टेर आफ्ना विगतका दिनहरू सम्झन लाग्यो उसले। गुँडबाट चरा उडे झैँ हृदयबाट उडी गएका आफ्ना पुराना सम्झनाहरू ताजा बनेर आयो आँखाका। उस बेला जमाना अर्कै थियो। 7 वर्षको हुँदा आफ्नो बाबु धनीरामसँग लहहरूमा बसेर बेलराठा पुग्थ्यो ऊ। घरबाट लडिया हिँडाएको 2 दिनमा टिकुनिया पुगेर पहिलो पटक 8 वर्षको उमेरमा रेल देखेको थियो उसले। बाबु धनीरामको आफ्नो लहौडी थियो, लडिया थियो, राँगा र बर्धाहरू थिए गोठमा, गैया र भैँसनीहरू थिए। खानेकुराहरूको दुःख थिएन, लगाउनलाई त झन् के नै चाहिन्थ्यो र। वर्षमा 2टा झुलुवा भए काफी हुन्थ्यो। हाँसहरू थिए प्रशस्त, बती र कुखुराहरू कति थिए कति, सुँगुर र भेडाहरू थिए। जाँड पार्टी भइरहन्थ्यो दिनहुँ घरमा। हाँस र कुखुराहरू हरेक तेस्रो दिन काटिन्थे। घोङ्की र मुसाको चटनी नभई नहुने उसको बाबुलाई। सिद्राको चटनी कहिले खाली हुँदैनथ्यो। जाँड घरमै बनिन्थ्यो, घ्याम्पामा घ्याम्पाका घ्याम्पा। एउटा दन्तकथाको जस्तो जिन्दगी थियो उसको। दिनहुँ जाँडको घैँटोमा डुबिरहेको बाबु आधै उमेरमा बितेर गएपछि आमा गौमतीलाई उसकै काका दिल्लीरामले जन्नी तुल्याएर राख्यो। आमा र काकाकै संरक्षणमा हुर्केको विश्राम 15 वर्ष नपुग्दै फेरि टुहुरो हुन पुग्यो। काकाका छोराहरूले कुनै भाग नदिएपछि 16 वर्षको उमेरमा मुखिया दिलबहादुरको कमैया हुन पुग्यो ऊ। उसका ती दिनहरू उसैको आँखाबाट गुज्रेका सपनाहरू जस्ता थिए। उसका लागि त्यस उमेरमा ऊ दिलबहादुरको कमैया नबसेर मुसलमान हजिमको मुनिम भई बसिदिएको भए आज जमाना अर्कै हुन्थ्यो। यस्ता दिनहरू गुजार्नु पर्ने थिएन उसले। उसले सोच्दै होला, जोशीपुर बजारको बीच चौराहामा आज उसको दुई मालाको मन्जिल हुने थियो, गाडी हुने थियो, आफ्नो सम्पत्ति र काम गर्ने नोकरहरू हुने थिए। उसलाई लाग्यो दुई तलाको घरको माथिल्लो बरन्डामा बसेर असारको बयलोले हिर्काएका चिसा पानीका बुँदाहरूले ज्यानलाई शीतल गर्दै हो कठै। सोच्दा सोच्दै पालमुनिको खटैयामा सुतेको विश्राम बिहान पखको हुरी पानीले भिजिरहेको थियो। श्रावणको वर्षा धरतीलाई थाहा हुन्छ, आकाशलाई कहाँ हुन्छ र? धरती जब पानीमा आहालमा डुबेकी हुन्छन्, आकाशकी चन्द्रमा मुस्कुराइदिन्छन्। है, आकाशबाट यति उपहास पनि गर्न मिल्छ र धरतीलाई? परन्तु सारा मुक्त मानवहरू धरतीकै पक्षमा थिए। मध्य श्रावणको कहाली लाग्दो विपत्तिमा मुक्त कमैयाहरूले आफ्नो बलिया काँधहरूमा धरतीलाई उचाल्न चाहेका थिए त थिए, तर धरती डुबिदिएन पानीका आहालमा। आकाशबाट अविरल धारा पानीका झरिरहे। पहाडबाट उर्लिएर खोला नालाहरू तराईमा जम्मा हुन थाले। लगातार पानी नरोकिएपछि समथर धरतीमा समुद्र बन्न थाल्यो। कहाँ खेत, कहाँ सडक, कहाँ चोक, कहाँ चौतारा, कहाँ कुलो, कहाँ खोला, कुनै फरक रहेन। धरतीमा भरिएको पानी सरोवर भएर बग्न थाल्यो। सडकको चहला हेरेर मुस्कुराउनु गगनचुम्बी महलको विशेषता नै हो। रमिता हेर्नेहरू भनिरहेथे, कथै बिचरा पानीमा डुबेर मर्नु लेख्या रहेछ यिनीहरूको भाग्यमा। हेर्दा हेर्दै जलमग्न धरतीमा जीवनको छटपटी सुरु भयो। गाई बाख्रा तैरिरहेका देखिन थाले। घनघोर बाढीबाट बगिरहेका मान्छेहरूको हाहाकार सुरु भयो। केही उद्धारकर्मीहरूका पाखुरामा झुन्डिएर बुढा विश्राम र फलिरामहरू सरकारी कार्यालयका माथिल्लो तल्लामा पुगे। केही युवा तन्नेहरूका छातीमा टाँसिएर बालबच्चाहरू अस्पतालमा भरिभराउ बरन्डामा पुगे। केही सुरक्षाकर्मीहरूका बाहुमा ज्यान जोगाएर भाउजी र बठुनियाहरू आफन्तका नजिन पुग्न सके। त्यस बेला बदुनीलाई लाग्यो, आफ्नो धरती कहाँ छ, आफ्नो घर कहाँ छ, आफ्नो सरकार कहाँ छ, को छ र आफ्नो? आफू बाहेक आफ्नो कोही छैन भन्ने ठहर गरे उनले। चराहरूलाई गुँड बनाउन त रुखले सिङ्गो हाँगा दिएको छ, जनावरहरूलाई ओट लाग्न चट्टानले पखाना र ओधार बनाइदिएको छ, माछाहरूलाई बास बस्न समुद्रले पानी छाना बनाइदिएको छ। तर खै आफ्नै देशमा पनि खुट्टा टेक्ने जमिन कहाँ छ कमैयाहरूलाई? आफ्नै गाउँमा पनि बस्ने बास कहाँ छ उनीहरूको? आफैले खने खोस्रे पसिना चुहाएको जमिनबाट कहाँ पाएर घाँस उनीहरूले? आफ्नै देशमा बिराना शरणार्थी जस्ता सडक बासमा भौतारिरहे उनीहरू। एउटा अकल्पनीय चक्रवातले जनजीवनलाई त्रासीमाम बनाइदियो। कतै बाढी, कतै कटान, कतै डुबान। वर्षा ऋतुमा पानी र मान्छेको सङ्घर्ष हेर्न लायकको हुन्छ नि। गरिब बस्तीमा बाढी पसेर यही बेला उठीबास बनाइदियो। 8 दिनको अन्तरमा जिन्दगीमा आकाश र जमिनको फरक पारिदियो। बुढाबुढी, लालाबाला र गर्भवती स्वास्नी मानिसहरूलाई बचाउन सक्नु नै एउटा पौरुष्य काम ठाने पुरुषहरूले। जायजेठा, धन सम्पत्ति, नाचपानी र बुक्रा कटेरा केही नराखेर जीवनलाई रित्तो बनाइदियो बाढीले। भला ज्यान त बाँचे सबैका, त्यसैमा धन्यवाद दिए भगवानलाई, धन्य भगवान। स्कुल कलेजहरू बन्द गरिदिए। सार्वजनिक भवन र स्कुल कलेजका भवनहरूमा मान्छेहरूको भिड जम्मा भयो। बाढी पीडितहरूका लागि सहारा केन्द्र बने तिनै भवनहरू। कहाँ शिविर, कहाँ पाल, कहाँ सुँगुर र कहाँ कुखुरा, भाँडाकुँडा मुक्त कमैयाहरूका साथमा केही थिएन। केवल सङ्घर्षबाट खारिएर आएका एक एक ज्यान खडा थिए। उद्धारक संस्थाका मान्छेहरू उद्धार सामग्रीहरू जुटाउन लागे। स्वयंसेवक संस्थाका सहयोगीहरू राहत बाँड्न थाले। पुलिस, सेना कर्मचारी र स्वास्थ्य कर्मीहरू बाढी पीडितहरूको जीवन रक्षा र विपद व्यवस्थापनमा तल्लीन देखिए। स्कुल कलेजका शिक्षक र सरकारी कर्मचारीहरूले एक दिनको तलब दियो सहयोगले। सहयोगी हातहरू विपदको अवस्थामा मलम बनेर आए। विपत्तिका बेलामा एक साथमा उभिनेहरूको आत्मीयता र मायाले आफ्ना सबै दुःख र पीडाहरू भुलेर बाढी पीडितहरूले मर्नेहरूप्रति जुन श्रद्धाले फूल चढाउँछ मान्छे, विपत्तिबाट बाँच्नेहरूलाई पनि त्यही स्नेहले माया आफ्ना हृदयतिर दिन तयार भए मान्छेहरू। पाल त्रिपालहरू बाँडिए, भाँडाकुँडा र लट्टा कपडा दिए दाताहरूले, दाल चामल चिउरा र चाउचाउ उपलब्ध गराए उत्पादक कम्पनीहरूले। शरणार्थी जस्तै देखिए यसरी बसेकाहरू सगोलमा खाना पकाउन थाले। स्कुलमा बसेकाहरू सँगै बसेर चिउरा र चाउचाउ चपाउन थाले। बालबालिकाहरू क्षणभरमै रमाएर खेल्न थाले। युवा युवतीहरू कोही दाउरा चिर्थे, कोही पानी भर्थे, साग तरकारी काट्थे, कोही कोही खाना पकाउँथे। सँगै बसेर खाना खाँदाको रमाइलोले ठुलो विपत्तिलाई पनि बिर्साइदियो। साँझ पख स्कुलका हलहरूमा लहरै ओछ्यान लगाएर विपदका रातहरू सँगै काट्न थाले। युवा युवतीहरू मादल बजाउँदै गाना बजाना गरेर रमाइलो गर्न थालेका थिए। रातहरूमा एउटा उत्सव जस्तो चहकिलो जिन्दगी बिताउन थाले तिनीहरू। सारा मान्छेहरूको एउटा वास प्रकृतिले जुराइदिएको अवसर जस्तो। विपत्तिमा पनि हाँसेर बाँच्न जानेका मान्छेको जातसँग के थिएन र? गीत, सङ्गीत, नृत्य, खेल, हाँसो, ठट्टा र माया, प्रेम जस्तो जीवनका इन्द्रधनुषहरूलाई आफ्नो हृदयमै बोकेर हिँडेका छन् ती मान्छे। जीवनलाई जस्तो सुकै विपत्तिमा पनि उत्सव बनाएर हाँस्न जानेको छ मान्छेले। जस्तो सुकै अभावमा पनि जिन्दगीलाई एउटा रमिता ठानेर नाच्न जानेको छ मान्छेले। उनीहरूले यी विपत्तिका दिनहरूलाई यसरी नै काटे, कसरी काट्दै आएका थिए जिन्दगीका अरू दिन र रातहरू। मान्छेको आक्रोश पनि क्षणभरका लागि न हो, प्रकृतिको उन्माद पनि क्षणभङ्गुर न हो। सधैँभरि एकनास कहाँ रहन सक्छ र प्रकृतिको स्वरूप। बर्सातको बाढी शान्त भएपछि धरतीका घाउहरू भलिन थाले। वर्षायाम सकिएपछि दिनहरू पुरानै स्थितिमा फर्किन थाले। बाढीले घरबार बगाएका कहाँनेर थिए आफ्ना कटेरो खोस्रेर हेर्न थाले। बाढीले घर बगाउन छोडेकाहरू सरसफाई गरेर आफ्नो घर र जमिनमा फर्कन थाले। स्कुल र सार्वजनिक भवनहरू फेरि सुचारू भए। मुक्त कमैयाहरूको बास फेरि पालमुनि हुन थाल्यो। दिउँसोतिर कुलो र नालीहरूमा बुढी दरुनी भाउजी र बदुनीहरू माछा मारिरहेको देखिन थाले। घाँस बाँसको माग गर्दै मुक्त कमैयाहरू सङ्गठित भएर फेरि सडकमा आउन थाले। वर्षा ऋतु चाहिँ थाकेको बहर झैँ शान्त र उदास भएर बिदा भयो। जनजीवन यसरी फर्कियो आफ्ना दिनहरूमा कि मानौ केही भएकै थिएन। कामातुर एउटी भैरवी चरम स्खलनपछि शान्त र सौम्य भएर पूर्ववत अवस्थामा फर्किएकी थिइन्। वर्षौंको बिचल्लीपछि कमैयाहरू एउटा हर्षको घडीमा आइपुगेका थिए। आजाद पन्छीहरू जस्तै खुसी थिए उनीहरू। माघ लाग्दा मुक्त कमैयाहरू आफ्नो शिविरमा थिए। आकाशका चराहरू चाहिँ आफ्ना गुडहरू लगाउन उनीहरूलाई ठाउँ मिलेको थियो।
पाइला टेक्न धरतीको एउटा पाटो मिलेको थियो। विभिन्न ठाउँमा मुक्त कमैयाहरूका लागि शिविर खडा गरिएका थिए। टाउको लुकाउनको लागि एउटा एउटा छाप्रो पनि थियो उनीहरूसँग। आफ्ना बालबालिकालाई न्यानो पार्न एउटा अगेनो थियो र लसुन लगाउन एउटा चोइता जमिन मिलेको थियो। बस यति भएपछि यस वर्षको माघी विशेष भएर आइगयो मुक्त कमैया शिविरहरूमा। माघीको साँझमा उल्लासमय रौनक थियो। सालघारी मुक्त कमैया शिविरमा जाँड नखाएका मान्छेहरू भेट्न दुर्लभ थियो। त्यहाँ सुँगुर र बङ्गुर काट्ने क्रम चलि नै रहेको थियो। जाँडका घ्याम्पाहरू रित्तिन थालेका थिए। ढिक्री र मासुको सुगन्ध घर घरबाट आइरहेथ्यो। आधा आङ मात्रै छोपेका केटाकेटीहरू उफ्री उफ्री सडकको धुलोमा खेलिरहेका थिए। भाउजूहरू साँझको मसला पिन्न थालेका थिए। युवतीहरू समूह बाँधेर शौचकर्म निस्किरहेथे झाडीतर्फ। युवाहरू सडक किनाराका पसलहरूमा गुटकाको धुलो उडाइरहेका थिए। कुकुरका छाउराहरू कुइकुइ गर्दै दौडिरहेथे केटाकेटीका पछि पछि। एउटा अनौठो आनन्द छोडेर धुर्मौलो साँझ अस्ताउन थालेको थियो। साँझको चिसो बतास चल्नै थाल्दा दुखी अनुहार बनाएर सडकमा आयो मणिराम। अलि परको पसलतर्फ सुर्ती मादिरहेको पन्ना र केवलाहरूलाई उदास अनुहारले भन्यो, चलो रे बड्कु दादा ओइराइली गिल। हिँड हो, बड्कु दादा मरिहाल्यो। अरे का बात करे थे, सच बता। अरे के कुरा गर्छस्, साँच्चै भन। केवालाल विस्मातित भयो। हाँ सच हो, सच तो बताइनु। मणिराम उदास भयो। हत्तेरी कैसे मरिगल यार। पुनः दुखित भयो। का करना हो, बुरचोटी जिन्दगी के कोई ठेगाना नै हो यार। दाई ले है के गर्ने साला, जिन्दगीको भरोसा छैन यार, मा कसम। केवल रामले जिन्दगीप्रतिको भरोसाहीन दिगदारी प्रकट गर्यो। गाउँका मान्छेहरू पुग्दा शिविरको सानो बुक्रो बाहिर आँगनमा राखिएको थियो। बड्कु दादाको लासमाथि घोप्टिएर दुरानी भाउजी को को होला गर्दै थिए। महिन अकेली छोडके कहाँ चल्दे मेरा थरुवा, अब मैं कैसे बैठम यहाँ अकेली, दूसरा जलम में महिन अपना जन्नी बना ले हो मोर मालिक। एक्लै छोडेर कहाँ गयो मेरो पति, म कसरी एक्लै बसौँ अब, अर्को जन्ममा मलाई आफ्नो श्रीमती बनाउनु मेरो स्वामी। छोराहरू जवान भइसकेका थिए उसका, छोरीहरूको भोज भइसकेको थियो। जिन्दगीभर धरतीमा हड्डी घोटेर मुक्तिको सास फेर्ने बेला सदाका लागि सास छोडिदियो उसले। दुःखको लामो कहरसँगै काटेर पनि बुढौलीका दिनहरू एउटै खटौलीमा बसेर साथै रहन पाएनन् बड्कु र दरुनीले। दरुनीलाई एक्लै छोडेर ऊ चलिगयो महायात्रामा। उसकै यादमा तडपेर मर्नु त छ नि अब दरुनी भाउजूले। माघको चिसो बिहानीमा शिविरका सबै मान्छेहरू जम्मा भए। दरुनी भाउजूलाई रुँदै रुँदै छोडेर बड्कु दादाको लास सालघारीको जङ्गलभित्र गाडिदिए। बड्कु दादा त गाडिए जमिन मुनि, तर मेरा यादपत्रहरू ताजा बनेर फहराउन थाले हृदयको आकाशमा। उफ, राजीपुरको त्यो जिन्दगी, बड्कु र खड्कुका ती दिनहरू, सखीसँगको मेरो स्वर्णिम बालापन, बड्कु दादा झैँ जमिन मुनि नगाडिँदासम्म अथवा धुवाँ बनेर आकाशमा नउडेसम्म या खरानी बनेर धरतीमा नमिलेसम्म कहाँ बिर्सन सकिन्छ र जिन्दगीका एउटा अबोध कथा। आजादीको नयाँ बिहानीसँगै पुनर्जीवन पाएका थिए मुक्त कमैयाहरूले। चराका जस्ता गीत गाउन थाले उनीहरू, मयूरको जस्तो नाच नाच्न थाले, ताजमहल जस्तै घर बनाउन थाले उनीहरू, टुडालका जस्ता चित्र कोर्न थाले, माताका मूर्ति बनाउन थाले उनीहरू, कोठा काठका चित्र कोर्न थाले, घरहरू पेन्टिङ गर्न थाले उनीहरू, पुतली जस्ता बुट्टाहरू भर्न थाले भित्तामा, कपाल काट्ने सैलुन खोल्न थाले युवाहरू, युवतीहरू ब्युटी पार्लर चलाउन थाले, च्याउ खेती गर्न थाले, कोही कोही रिक्सा चलाउन थाले, कोही बस र गाडी कुदाउन थाले। के सिप थिएन र उनीहरूका हातमा अब? कुन इलम गर्न सक्थेनन् र उनीहरू? हिजोका कमैयाहरू मुक्त कमैया पनि कहाँ रहे अब? आकाशका चरा जस्तै स्वतन्त्र र सिपालु मुक्त मानव बनेर संसार उड्न थाले। स्वर्गीय बड्कु दादाका छोराहरू घनश्याम र छोटेलाल ट्याक्सी चलाउन थाले। सेवकराम र तेजुलाल पेन्टर बनेर घरहरू रङ्गाउन थाले। कृष्ण, उमेश र चुरनलाललाई नामी राजमिस्त्री भएर नाम र दाम कमाउन थाले। केवललाल र मणिरामहरू बाँस र बेतका फर्निचर बनाएर बेच्न थाले। दुरानी भाउजी र भदुनीहरू च्याउ खेती गर्न थाले। त्यसै कहाँ बसेका थिए र उनीहरू? केही न केही सिप सिकेका थिए सबैले। कर्मशील हातहरूले संसार रङ्गाउन लागिरहे। हिजो माटामा पसिना उमार्ने पाखुरीहरू अब सिप र कलाले सहर सजाउन थाले। मुक्त कमैया बस्तीहरू अब सिप बस्तीमा रूपान्तरित भए।
हिजो मालिकका घररूपी बन्द पिजडामा थुनिएका कर्मवीरहरू आज मुक्त आकाशमा आफ्नो रङ्गीन पखेटाहरू फिरफिराएर उड्न थाले। एक दिन एउटा गोधुली साँझमा दुरानी भाउजूले आकाशतिर आँखा लगाए। कतै टाढाबाट उड्दै गइरहेको मलेवाका हुल थिए। दिनभरि कतै चारा टिपेर साँझमा आफ्ना वासस्थानतर्फ उडिरहेका हुँदा हुन् सायद। त्यो दृश्य उसलाई राजीपुरको जस्तै लाग्यो। त्यो मलेवाहरू राजीपुरका जस्तै लागे। यसरी नै उडेर आउँथे उहिले राजीपुरको आकाशमा मलेवाहरू। आकाशमा बिलाइसकेका थिएनन् मलेवाहरू। टुप्लुक्क आइपुग्यो कामबाट घनश्याम र छोटेलाल। छोराहरूको टाउको खटौलीमा बसेर मुसारिरहँदा उसलाई आफ्ना स्वर्गीय पति र पुराना जिन्दगीको याद आँखामा अगाडि बिस्कुन बनेर आयो। उस बेला काइला काकाको घरमा गोबर सोहोर्दै गर्दा बड्कु हेरिरहन्थ्यो। रक्षामा बसेर भाँडा माझ्दा बड्कु नल्का चलाउन आइपुग्थ्यो। कुनै दिन मुरी पिराएर बिहानै आँगन बढार्न नसक्दा बड्कु स्वयं आँगन बढारिदिन्थ्यो। बड्कुसँग भोज गरेर आएदेखि कहाँ मात्रै चाहेनन् उनीहरूले। कसैको घरमा मात्र कमैया बसेनन् र जहाँ जहाँ गएर सङ्गालेका सुख दुःखका सम्झनाहरू थिए ती सबै फिल्मको रिल घुमे झैँ घुमिरहेको थियो दुरानी भाउजूको सम्झनामा। सम्झनामा डुबेको त्यही साँझमा एकसाथ काम गर्न कामबाट फर्केको देखि दुरानीले सेवकराम र चुरनलाललाई, मोटेराम र सुखी प्रसादहरूलाई, तेजुलाल र जोधरामहरूलाई, बुढी दुरानीलाई त्यस्तै लागेको आफ्ना बस्तीका ती पुरुषहरू मुक्त आकाशमा मलेवाहरू जस्तै, ठिक मलेवाहरू जस्तै दिनभरि कहाँ कहाँ काम गरेर साँझमा टुप्लुक्क आइपुग्ने पुरुषहरूलाई देखेर दुरानीलाई लाग्यो, ती दिनमा बड्कुले पनि घर फर्किने समय त प्राय यही हुन्थ्यो नि। टुप्लुक्क बड्कु आएर भन्थ्यो, कहाँ पकाइले रे छोटेकुए दाई, के पकाइस् हो छोटेकु आमा? सधैँ यस्तै साँझ मात्र घरी धरिन्थ्यो नि बड्कु। कहिले खेत जोतेर खुट्टाभरि हिलै हिलो बोकी आउँथ्यो साँझमा, कहिले लडियाभरि काठ बोकेर फर्कन्थ्यो जङ्गलबाट, कहिले टिकुनीबाट फर्किन्थ्यो धान बेचेर, कहिले खलिहानबाट आउँथ्यो। बड्कुले यस्तो बानी पारिदिएको थियो कि जिन्दगीमा कुनै साँझ झुट्ठ भएर आएनन् दुरानीका लागि। बड्कु बिनाको अँध्यारो साँझ कहिल्यै पसेन उसको बुक्रामा। अँध्यारो आउँथ्यो कि बड्कु आइपुग्थ्यो टुप्लुक्क। बड्कु बिनाको रित्तो बाटो कहिल्यै जोडिएन उसको आँगनमा। तर आज जिन्दगीको खेल भ्रम जस्तै ठान्न ऊ विवश छ। खटौलीमा बसेर भक्कानो फुटेर आउँछ उसको मुटुमा। दुरानी अचेल हरेक साँझ देखिरहेकी छे शिविरका हरेक लोग्ने मान्छेहरू साँझ फर्केर आउँछन् आफ्ना घरमा, तर बड्कु आउँदैन, कहिल्यै आउँदैन। कुनै साँझ असह्य बनेर सम्झना आउँदा आँगनको खटौलीमा घोप्टी परी बिलौना गर्छे ऊ। वसन्त आन्दोलन चलिरहँदा माओवादी युद्धले विश्राम लिएको थियो। बन्दुकहरू बिसाइएका थिए। काटमार र हिंसाको श्रृङ्खला रोकिएको थियो। माथि आकाशमा दिनदिनै हुल बाँधेर सेता परेवाहरू उड्न थालेका थिए। तल धरतीमा मान्छेहरू निष्फिक्री घुम्न थालेका थिए। देशमा लामो कालपछि शान्ति फर्किएको थियो। त्यस दिन बुढो जयदेवले भनेका थिए, देशमा शान्ति आयो, मर्ने बेला कम्तीमा गाउँमा सुख फर्कियो। परन्तु पुरानो ढङढङ्गी बाँकी थियो। मान्छेहरूका मनमा त्रास गढेकै थियो। निष्फिक्री साथ हिँडिरहेको बेला पनि पुरानो त्रासले आङ सिरिङ सिरिङ हुन्थ्यो। मान्छेहरू आजित भइसकेका थिए नि दिनहुँको हत्या, हिंसा र त्रासका घटनाले जीवनलाई थिलथिलो बनाइदिएको थियो युद्धले। मृत्युका खबर सुन्दा सुन्दा मृत्यु केही होइन जस्तो लाग्न थालेको थियो। अमूल्य जीवनलाई हत्केलामा राखेर हिँडेको देख्दा जीवन केही होइन लाग्न थालिसकेको थियो। मारिएकाहरूको लासमाथि सेतो कपडा र फूल चढाउँदै बुजुर्गहरू भन्थे, जीवन केही होइन, आज छ भोलि छैन, कुन दिन एम्बुसमा परेर इहलीला समाप्त हुन्छ थाहा छैन, कति बेला कसको कञ्चटमा गोली पड्किन्छ ठेगानै छैन, कुन दिन कसको घाँटी रेतिन्छ थाहा छैन। त्यसै भएर जीवन जीवन जस्तो छैन, कर्कलाको पातको पानी जस्तो छ। सुरुवातका दिनमा मलाई लाग्थ्यो युद्ध अन्तै हो, यहाँ शान्ति छ, मरेकाहरू अरू नै हुन्, मेरा सबै सकुशल छन्, बम पड्किएको अरू नै ठाउँ हो, मेरो गाउँ सुरक्षित छ, एम्बुसमा परेकाहरू अरू नै हुन्, हामी बिन्दास छौँ, क्षणभङ्गुरहरूको जीवन हो, मेरो जीवन अनन्त छ। तर पछि त्यो सबै लाग्न छोड्यो। युद्धले यसरी सोच्ने शक्ति समेत अपहरण गरिदियो। राजु दाईको छिन्न भिन्न लास देखेर लाग्यो बरु जन्म नभएको भए हुन्थ्यो। बिस्ना बौजूको सिन्दुर पुछिएको देखेर लाग्यो काल बरु युद्धलाई नै आइदिए हुन्थ्यो। र कुटुनी आमैको रित्तो कोख देखेर लाग्थ्यो बरु भगवान मरिगए पनि हुन्थ्यो। तर जब आमा बाबु केटाकेटी र आइमाईहरूका चिच्याहातले छुन छोड्यो, मन र मुटु निर्जीव जस्तो भएर कानले सुन्न छोड्यो अनि लाग्यो मृत्यु केही होइन। युद्धले जीवनलाई जीवन जस्तो रहन कहाँ दियो र विचारलाई विचार जस्तो भएर बहन कहाँ दियो र बाटो बदलिदियो, कैयौँको यात्रा बदलिदियो, जिन्दगी बदलिदियो, कैयौँको लक्ष्य बदलिदियो। राजनीति छोडेर म एनजिओको जागिर गर्न थालेँ। पत्रकारिता छोडेर म भीम गौपालनमा लागे। व्यापार छोडेर सन्तोष अधिकारकर्मी भए। ठेकेदारी छोडेर शेखर जनयुद्धको एरिया कमान्डर बन्यो। गाउँको आयस्ता छोडेर चन्द्रभान काठमाडौँमा कपडा बेच्न थाल्यो। देश छोडेर प्रवीण अमेरिकातिर भासियो। हृदयमा सुनौला सपनाहरू सजाइरहने एउटा जल्दो बल्दो पुस्ता छिन्न भिन्न भएर गयो। स्वर्णिम योजनाहरू छिन्न भिन्न भए। एउटा वैशाली युग फर्किन नपाई इतिहासमा विलुप्त भएर गयो। बाँची आउनु मात्रै ठुलो कुरा भएर आयो जीवनका लागि। सपनाहरू हराएर गए, मर्नेहरू मरेर गए, बाँच्नेहरू दिन पर्खेर बस्न थाले, महिना पर्खेर बसे, कहिल्यै त आफ्ना दिन फर्केर आउला नि भनेर समयलाई पर्खी बसे। जिन्दगी जिन्दगी जस्तै लाग्थेन मलाई त्यसबेला। क्रसमा झुन्डिएको चित्र जस्तो लाग्न थालेको थियो। म आफ्नो सोच र विचारहरू गुमाएर गालामा हात लगाई झोक्र्याउन थालेको थिएँ। विचार शून्य भएर दिन, महिना र वर्षहरू बितिरहेको थिए। धेरै लामो कालपछि देशले कुल्टो फेरेको थियो। ओठमाथि मेरा कलिला जुङ्गाहरूले बैस नाघेका थिए। चन्द्र, सूर्यमा र ताराहरू बुढो देखिन थालेका थिए। समय सबै ऋतुहरूलाई पार गरेर वसन्तका साथमा चल्दै थियो। हो, त्यही बेला माओवादी जनयुद्धले विश्राम लिएको थियो। धेरै लामो समयपछि शून्य सोचबाट बाहिर निस्किएको थिएँ म। व्यर्थ विचारहरूबाट बिउजिएको थिएँ म। जब युद्धको धुन्धी रोकियो, जीवन फेरि प्यारो लाग्न थाल्यो मलाई। आफ्नाहरूको माया लागेर आयो, घाम प्यारो लाग्न थाल्यो, जुन राम्रो लाग्न थाल्यो। त्यो धरती, त्यो आकाश, त्यो बादल, त्यो पानी, यो फुल, त्यो जुन, सबै सबै देख्नु रहेछ जिन्दगीले अझै, सबै सबै भोग्नु रहेछ जिन्दगीले अझै। मलाई जिन्दगी जति प्रिय केही लागेर आएन। युद्धको अन्त्य भएर देशमा शान्ति प्रक्रियामा गएको दिन मैले अँगालो हालेको थिएँ जिन्दगीलाई। आँखा भरिएर आएका थिए मेरा, झन्डै रोएको थिएँ म। दुखान्त हर्षमा झन्डै चिच्याएको थिएँ म। ए मेरो जिन्दगी, ए मेरो संसार, ए मेरो भगवान। युद्धको घानबाट फुत्केर आएको समयलाई थाहा थियो युद्धको पीडा कस्तो हुन्छ। मृत्युको मुखबाट बाँचेर आएको मान्छेलाई थाहा थियो जिन्दगीको मूल्य के हो भनेर। ओहो जिन्दगी, धन्य जिन्दगी। देश जब शान्तिको मार्गमा फर्क्यो, मान्छेहरू आफ्ना घर फर्किए, परदेश गएकाहरू देश फर्किए, सहर पसेकाहरू गाउँ फर्किए, त्रासमा परेकाहरू शान्तिको सास फेर्न थाले, सन्तासमा बाँचेकाहरू भयमुक्त जीवनमा फर्किए, विद्रोहीहरूद्वारा कब्जा गरिएका घर जग्गा फिर्ता गरियो, झन्डा गाडिएका खेतहरूबाट झन्डा हटे, निशानामा परेकाहरूमाथिको कारवाही फिर्ता लिइयो, सत्ताको मात उस्तै रहेन, ढल्यो, बन्दुकको त्रास उस्तै रहेन, सकियो। एक अर्कालाई दुश्मन ठान्ने शक्तिहरू हात र गला मिलाउन थाले। युद्धकालमा ज्यान जोगाएर बाँचेकाहरू त घर फर्किए, परन्तु बेपत्ता पारेर गुमनाम भएकाहरू? यो प्रश्नको उत्तर नदिएर युग अगाडि बढिरह्यो। मान्छेका घाउहरू भलिँदै गए। समय यस्तो बलवान शक्ति रहेछ जसले रोएका मनहरूलाई संसारका विभिन्न रस र रङ्ग देखाएर हाँसिदियो। दिनहरू बित्दै गएका चोटहरू पुराना हुँदै गए। पाप्रा निस्किएर घाउहरू सन्चो हुन थाले। विधिको विधानमा संसार चल्न थाल्यो र हरेकको जिन्दगीले आफ्नो बाटोमा गति लियो। यही त हो थियो एउटा नयाँ जिन्दगी। देश नयाँ युगमा प्रवेश गर्यो। चराहरूले नयाँ युगको गीत गाउन थाले। गोठालाहरूले नयाँ युगकै बाँसुरी बजाउन थाले। गरिबहरूका घर घरमा हरेक बिहान रेडियोले परिवर्तनका गीत सुनाउन थाल्यो। सुख र शान्तिको कामना गर्दै मान्छेहरूले पुराना घाउ बिर्से। नयाँ युग हेर्नकै लागि पुरानो युगका ज्यादतीहरू चुपचाप क्षमा गरिदिए। बिहानको सूर्य उदाय झैँ मान्छेहरूका मनमा आशाका नयाँ किरणहरू उदाएका थिए। भूमिगत जीवन त्यागेर युद्धरत पक्षका नेता कार्यकर्ताहरू खुल्ला जीवनमा आए। लामो प्रसव वेदनापछि खुसियालीको चरणमा प्रवेश गर्यो। चुनावी माहौल सुरु हुँदा देशैभरि पार्टीहरूका रङ्गी बिरङ्गी झन्डाहरू फिरफिराउन थाले। नयाँ उल्लास र उमङ्ग बोकेर आएका परिवर्तनकारीहरू जनताका घर दैलोमा देखिन थाले। उही राजमती राणाको भट्टी पसलनेर एक दिन साँझ पर्न थाल्दा अकस्मात देखा पर्यो चन्दु कथरिया। बिरानो जस्तो भइ आयो थियो ऊ। वैशालो उमेरमा पनि दुब्लाएर सिन्को झैँ देखिएको चन्दु कथरियाका आँखाका कोपिल्टाहरू भित्र छिरेका थिए। गालाका हड्डीहरू उछिटिएका थिए। मसिनो घाँटीकोमा रहेको रुद्रघण्टी नाग जस्तै चुच्चो भएको थियो। क्रियका शरीरको चन्दु बडो टिठाउँदो देखिएको थियो। हुलिया उसको पुरै बदलिएको थियो। बन्दुक उसले भिरिराखेको थियो। देख्दा चिने झैँ गरेर उसले भन्यो, दाजु सलाम। सलाम ठोक्दा मुठी कसेर हात माथि गर्यो उसले। हावभाव र कुरा गर्ने तरिका फेरिएको थियो उसको। अरे चन्दु, पहेँलो साँझमा मेरा आँखा तिर्मिराए। चैत्र मास पहेँलो गहुँबाट आँखा तट्टाएर मैले ध्यान चन्द्रुमा केन्द्रित गरेँ। आँखा कहाँबाट आइस भाइ, यतिका वर्षपछि सकुशल त छस् नि? विजयी योद्धाको भाव उसले छातीमा फुलायो। त्यसै बेला खटखट गर्दै साइकलहरू गुडिरहे बाटामा। राजमती राणाको भट्टी पसल अगाडि उभिएर शानका साथ बोल्यो ऊ, मृत्युसँग खेल्नेहरूलाई के हुन्छ र दाई? केही हुन्न, म मृत्युसँग जितेर आएको हुँ। अब हाम्रो सत्ता आउँछ दाई, तपाईँलाई पनि राम्रै हुन्छ। बोल्दा बोल्दै ऊ रोकिएन, भनिरह्यो, सामन्ती सत्ताको जरो उखेलिन्छ अब। जमिनदार शेरसिंह जस्ता शोषक सामन्तहरू छानबिनको कठघरामा उभिन्छन्। वर्षौंदेखि अन्यायमा परेकाहरूले न्याय पाउँछन्। गरिब र निमुखाहरूका दिन आए दाजु। अब तपाईँ जस्ता न्यायप्रेमी जनसमुदायले मलाई सहयोग गर्नुपर्छ दाजु है। अब के के बोल्दै गयो ऊ। आहा, बोल्नमा बडो ओस्ताज बनेर आएछ चन्दु भाइ। मलाई लाग्यो पुरै नेता बनिसकेछ चन्दु भाइ। गतिलो नेता बन्ने भयो अब एउटा गरिब थारूको छोरो। चैत्रको साँझमा 7 बज्दा पनि घाम अस्ताउन मानेको थिएन। साँझको घाम पहेँलो बनेर गहुँबारीमा छाइरह्यो। धेरै वर्ष अघि यही ठाउँमा छुट्टिएर गएको चन्दु कथरियासँग संयोगले यही ठाउँमा भेट हुने रहेछ भयो आज। संयोगले मान्छेलाई भावुक बनाइदिँदो रहेछ। मेरो हृदय पनि पग्लेर आयो। मान्छेको चोला यस्तै त रहेछ। भावनामा आएर जीवनभरिको बाटो मोडिदिन्छ मान्छे। हेर्दा हेर्दै मेरो अगाडि चन्दुले आफ्नो जीवनको बाटो मोडिदियो। भने धेरै वर्षपछि संयोगले भेट भएको छ चन्दु, तैँले पिउन छोड्या त छैनस् नि? तान्छस् त एक क्वार्टर लिउँ दुई भाइ। ठिक यसै बेला रेडियोमा समाचारको घुन बज्दै थियो। उसले बोल्न नपाउँदै एउटा पुतली फुरफुर गरेर उड्यो। पुतलीतिर ध्यान दिएन उसले। उज्यालो अनुहार बनाएर बोल्यो ऊ, जुन दिन म जनयुद्धमा जाँदै थिएँ त्यस दिन दाइले खुवाएर पठाएको मलाई पुरै याद छ। त्यतिका दिनपछि आज म गाउँ फर्किआएको छु। संयोगले मेरो पहिलो भेट दाइसँगै भएको छ। आज म युद्ध जितेर आएको छु। यो खुसियालीमा आज म खुवाउँछु दाइ, नाइ नभन्नुहोस् ल। बोल्दा बोल्दै उँचो आवाज दियो उसले, ए राजमती, यहाँ आतो। राजमती देखा परे उही दैलोमा। हामी थियौँ उही कोठामा। फुल्स्यो राजमतीलाई उसले, झट्ट वर्ष के बाद तै और जवान देखात है, का चिज खाते ऐसे? यतिका वर्षपछि त झन् जवान देखिँदैछस्, के खान्छस् यस्तो? राजमतीलाई जिस्क्याउन पाएको थियो धेरै वर्षपछि उसले। उसले जिस्क्याउँदा ऊ दैलोमा उभिएर मुस्कुराइदिए। यति बेला उसका ओठ गुलाबको रङले पोतिएका थिए। लाग्यो उसले आफ्नै गाउँको कुनै जवान केटासँग भोज गरिसकी। उसको अनुहारमा सन्तुष्टिको शान्त भाव स्थिर थियो। ऊ उस्ती चञ्चल थिएन। चन्दुलाई देखेर ऊ आश्चर्य भावमा त उसै थिए। उसलाई यतिका वर्षपछि देख्न पाएकी थिए उसले। उस्तै रवाफका साथ अरायो उसले, एक अद्धी भोड्का लाओ और मुर्गिन सिकार भी लावो दो प्लेट। तुरन्त काँक्रा काटेर ल्याइदियो उसले। दुईटा गिलास र एक अद्धी भोड्का राखेर गए। दुब्लाएको भए पनि बडो हँसमुख देखिएको थियो चन्दु। भने, कस्तो अनुभव गरेर आइस? पख्नुहोस् न दाइ यार, भन्छु नि। बडो निस्फिक्रीका साथ ऊ गिलासमा भोड्का हाल्न थाल्यो। जनताको मुक्तिका लागि लड्दा ठुलो गर्व लाग्दो रहेछ दाइ। जिन्दगी दाउमा राखेर गएको थिएँ। आखिर युद्ध जितेको खुसी बोकेर फर्किएँ। अब पुरै सत्ता हाम्रो अधीनमा हुन्छ दाइ। जनमुक्ति सेनाको जागिर छोडेर म यता राजनीतिक फाँटमा आएँ। अबको चुनाव मै लड्छु सायद। अबको युग हाम्रो हो दाइ। देशको मुहार फेरिन्छ अब, देख्नुहोला। प्लेटमा लोकल कुखुराको शिकार आइसकेको थियो। उसले यस बेलासम्म दुई पेग तानिसकेको थियो। म तान्दै थिएँ। रेडियोले भने, अब बाँकी समाचार सुन्नुहोस्। धारा प्रवाह बोल्न लागेको चन्दुलाई मैले रोकेँ। ए पख चन्दु, एकछिन समाचार सुनौँ, एकछिन पख। ऊ थामियो, तर रेडियो बोलिरह्यो। ऊ र भन्यो, आउँदो वैशाख 23 गते हुन गइरहेको चुनाव निर्वाचनका लागि दलहरूले आफ्ना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा उतारेका छन्। चन्दुका कान ठाडा भए। पक्नुहोस् दाइ है।
मेरो नाम पक्का छ भन्छ रेडियोले। रेडियो रोकिएन, बोलिरह्यो। जनयुद्धबाट भर्खरै शान्तिपूर्ण राजनीतिमा आएको परिवर्तनकारी शक्तिले कैलाली जिल्लाको 4 नम्बर क्षेत्रमा आफ्नो पार्टीका तर्फबाट प्रगतिशील र देशभक्त उम्मेद्वारका रूपमा श्री शेरसिंहलाई खडा गरेको छ। मुखमा लाउन थालेको गिलास हातबाट खस्यो उसको। एउटा माउसुली भित्ताबाट झरेको टाउको माथि खसेर पर उछिटिए झैँ। माउसुली आफ्नो टाउको माथि खसेको पनि चाल पाएन उसले। कतै ध्यान गुमाएर एकोहोरियो ऊ। चन्दु, ए चन्दु, मैले आवाज दिएपछि ऊ झस्क्यो। हँ? ढोकाको माथिल्लो पालबाट गोली उडेर आयो आकाशतिर। मलाई लाग्यो चन्दु पागल भयो। थुइया थुइया थुइया, उसले थुई थुई गरिरह्यो। थुइया बुचोडी साले आगो बनेर चन्दु पड्किएर हिँडिदियो। भने, ए पख न। चन्दु रोकिएन, एकोहोरो हिँडिरह्यो।
आज हामीले रामलाल जोशीको सखी उपन्यासको आठौं श्रृङ्खलाको वाचन सकाएका छौँ। पुनः फेरि अर्को श्रृङ्खलामा बाँकी कथाहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि साफु सञ्चारलाई माया गर्दै गर्नुहोला। धन्यवाद।